What's up people, Jagadish back with another vlog. अहिले चाहिँ बिहानको 7:30 भइरहेको छ, बल्ल घाम उदाउँदैछ। म देखाउँछु तपाईँहरूलाई, घाम निक्लिँदैछ त्यहाँबाट, यस्तो दामी देखिरहेको छ नि होइन। यहाँ माथि पाटोमा त हानिसक्यो घामले, माथितिर हल्का हल्का हान्न सुरु गरिसक्यो, त्यहाँबाट उदाउँदैछ। मम्मी चाहिँ उहाँ घाँसको जुगाड गर्दै जानुभएको छ। अनि मैले चाहिँ भर्खर त्यहाँ केराको पात सात काटिसकेको छु। मैले यो बिहान उठेर आगो सागो सल्काइदिएँ कि आज चाहिँ मेरो परीक्षा हुँदैछ भनौँ न, एक्जाम हुँदैछ। किनभने भाइको अब एक्जाम रहेछ, बिहान उठ्न सकेन गइहाल्यो। अनि भैँसी दुहुन पर्ने छ, अब म बस्नुपर्ने स्थिति छ। हेरौँ म बस्छु, अब दियो भने ठिक छ, दिएन भने नि ठिक छ। अब के गर्ने त, दिएन भने त दिएन दिएन होइन, दियो भने ठिकै छ। ठिक छ सिन। अनि खानासाना बनाउनु पर्ने छ, बेलुका खानासाना बनाइदिइनँ मैले। निन्द्राले यस्तो आगोमा बसेको यस्तो निन्द्रा लाग्यो, झुप्पु झुप्पु पऱ्यो। अनि मम्मीलाई ठकठक पारेर खाना दिएर अनि म त भोकै घुप्लुक्कै परिदिइहालेँ। बिहान 4 बजीको अलार्म लगाएको थिएँ भिडियो एडिट गर्छु भनेर, त्यो पनि गर्न सकिनँ। अब यताउति कामसाम गरेर अनि एडिट गर्नुपर्ने छ। त्यही छ, मम्मीले घाँस लिएर आउँदै हुनुहुन्छ। अब त्यहाँ म पनि बाल्टी साल्टी लिएर गएर बस्छु, हेर दियो भने ठिकै छ, नत्र भने नि ठिकै छ भन्नु पऱ्यो। अब क्या नि अर्काको कुरो दियो भन्दा बित्तिकै नदिने कुरो हुन्छ होइन। ल त्यहीँ भेटौँ ल। मम्मीले पखालिदिनु लाउनु भएको छ, म बाल्टी साल्टी लिएर यहाँ सेटअप लिएर बसिरहेको छु। हेर दियो भने ठिकै छ, नदिए पनि जे हुन्छ देखा देखाएका। यहाँ कसैले नहल्लाइदियो, त्यतिखेर नहल फुत्लुक्क खस्छ।
मर लाग्यो।
म जाँदैछु, हेरौँ के हुन्छ।
छोरी छ कि छोरी हालिदिन्छु क्या।
छोडिहालिस् त्यति त भन्ने भएको
के थियो चाहिने चाहिने खै के के छ ल ल ल ल है आयो अर्का
सत्र छ नि त यहाँ त। फेरि यहाँ छ नि मरेका स्याल।
अर्को
ओइ ओइ चकदाले चिनेनस्?
पल्लो पल्लो छाने पल्लो छाने।
पाडाले खुवाउनु आउनुहोस्, पाडाले खुवाउनु तेरिका। छ त नि बल्ल तल्ल यति दुध निकालेँ मैले, यी थोरै थोरै देख्न सकिन्छ, अलिक फोहोर फोहोर देखिएको होला होइन। यति दुध निक्लेर यहाँ मान्छेको तेल निक्लिसक्यो। मम्मी अझै कराउँदै हुनुहुन्छ होइन। ओह ओह के के भन्दै हुनुहुन्छ। मैले फर्स्ट टाइम आज यसरी बसेर एकचोटि उमाकान्त कहाँ बसेको थिएँ क्या, अनि उमाकान्तलाई छोडिदिएको। आज झन् यति दुध निकालेँ। अब 2-3 दिन प्र्याक्टिस गरेपछि दुध निक्लिन्छ। आज चाहिँ बल्ल तल्ल यति दुध निक्ल्यो होइन, ठिक छ, ग्रेट सक्सेस। यसरी दुध निक्लिनु पनि हातको त यहाँ पिना कचुमर खचुमर सब हुँदो रहेछ, त्यही नै छ। एकैछिनपछि भेटौँ ल। अब यहाँ काट्दै गर्नुपर्ने हुन्छ नि घरका के के छ कुनि। आगो पनि निभेछ, तेरिका हात दुख्दो रहेछ यार लास्टै। त्यो चिया सिया खाएँ, दुध सुध तताएर मैले राखिसकेँ। अब राइस कुकरमा त्यहाँ भात बसालिदिएछु, बसालिदिएँ भनौँ। यहाँ यो आफ्नै बारीमा फलेको बड्कौली रहेछ। यो चाहिँ आलु दिदीले हिजो हालिदिनु भएको, दुइटा आलु खुर्केर यो काटेर चट्ट मसला ससला पिसेर अनि चट्ट हालेर डालेर पकाएर खुवाएर। अनि ऊ मान्छे आउने रहेछ क्या त्यो फेरि अस्ति उहाँ म उहाँ लमजुङ जान आँटेँ नि, बिहानको बिहानै आएको थियो ती अङ्कल। बिहानै म उठ्दै थिएँ, ती अङ्कल आइसकेको थियो। ल जाम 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 बुटो काट्न भन्दै आज नि आउँदैछन्। तिनी आउनुभन्दा अगाडि खानासाना बनाएर रेडी गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि बल्ल अनि मैले टाइम पाउँछु एडिटिङ गर्ने। मम्मीले पानी खुवाउँदै हुनुहुन्छ भैँसीलाई।
त्यही छ। अब यो तरकारी सरकारी काटकुट गरेर पकाइसकेर खाइसकेपछि भेटौँ ल तपाईँहरूसँग, किनभने छिटो छिटो गर्नु छ काम। ओके, खानासाना खाएर यहाँ हिजोको भिडियो एडिट गर्न बसिरहेको छु होइन म। त्यही नै छ। अब त्यहाँ खन्न जानुपर्ने छ अरे कि मम्मीले ए खन्न जानुपर्ने भएछ भन्नुभएको छ। ल ल तपाईँ जानु म आउँछु भनिरहेको छु। यो भिडियो सिडियो एडिट गरेर एक्सपोर्ट गरेर अनि निक्लिनु पर्ला। त्यही नै छ सिन, हेर्दै जाऊँ के के हुन्छ आज। र मौसमको कुरा गर्दा चाहिँ आज एकदम मस्तै छ दिन। त्यो क्लियर भिजिबिलिटी त छैन तर घाम लागेर जस रनक्क घाम नि होइन, जस ठिक ठिकै खाले टाइपको घाम। 100%मा 60% जस्तो, 60-70% जस्तो घाम लागिरहेको छ। त्यही नै छ। अब त्यहाँ भिडियो आउट हुँदैछ अनि त्यसपछि अनि बाक्सो बोकेर जानुपर्छ फेरि, नत्र नै बेलुका खाना दिन्नन् भन्ने त मिल्दैन होइन। आज त खाना मैले खाने पकाउने हो, मैले दिन्न भने नि हुन्छ भनेर त्यही नै छ। त्यही नै अब निक्लिनुपर्छ। त्यो 7 मिनट भनेको छ, अब त्यो निक्लिन्छ नि, निक्लिन्छु म यहाँबाट। खेतमा आइसकेको छु, अब झ्यापझुप खन्ने हो। त्यही नै छ। अब यहाँ तल झर्छु म। ठिकै छ सिन। मम्मीले आएर खनिसक्नुभएको छ दुईवटा फोटा। मैले त्यो भिडियो एडिट गर्दाखेरि चाहिँ एडिट होइन एक्सपोर्ट गरेर कुरिँदाखेरि चाहिँ ढिलो भयो। त्यही नै छ। जनताहरूले भ्लग मागिरहेको छ भनेर यहाँ भाइले कमेन्ट आयो, भाइले मेसेज गरिरहेको थियो। त्यही नै छ। अब झ्यापझुप खनेर दुई चारवटा अनि जानुपर्छ। स्क्याम भइरहेको थियो क्या माथि। आज बुट्टा काट्न आउँछु भनेको थियो, बुट्टा काट्ने मान्छे बिरामी भयो अरे भन्ने कुरो आयो। अब त्यसले गर्दाखेरि यता आउनु पर्ने भयो। त्यही नै छ। अब किचन म बहिनीले यसो घचाघुचु भएर केही सहयोग हुन्छ कि भन्ने सोचेको, अब मम्मी मात्रै हुने हुनुभयो। त्यही छ। अब कस्तो हुन्छ कुनि। त्यही छ। अब खनिसकेपछि पेटुमलाई झ्यापझुप गरिदिनु पऱ्यो। अस्ति यहाँ ठगठाग गरियो, अझै कचाकुचुक परेर जानुपर्ने भयो। यसले धेरै दिन झुलाउँदो रहेछ क्या यसमा, यहाँ अल्छी पनि लाग्छ गर्नलाई काम। त्यही नै छ। झ्यापझुप काम गर्छु अनि भेटौँला है त। म चाहिँ अलिअलि सानो आवाज आयो होला होइन, खन्न सकिनँ खोइ किन उभिँदाखेरि पेट दुखिरहेको छ, बस्दाखेरि अलि ठिक भयो जस्तो भएर चाहिँ म फर्केँ। त्यही नै छ। सायद हिजो खाना राम्रोसँग भएन, हिजो उहाँ बाटो राम्रोसँग केही खाइ भएन, अनि बेलुका पनि त्यसै सुतेको, ग्यास्ट्रिक भएछ कि जस्तो लागिरहेको छ। अब सब कुम्ला काप्ली बोकेर फर्किसकेको छु म घर। यसो रेस्ट गर्नु पऱ्यो घर। के हुन्छ सिन, लास्टै दुखिरहेको छ भनौँ न। अब हिँड्नलाई उभिँदाखेरि उभिएर हिँड्न मिलिरहेको छैन कि, बस्दा त बरु ठिकै छ, उभिँदाखेरि दुखिरहेको छ। त्यही भएर अब सिधै घर जान्छु म। अब घर अब सुत्नै त पऱ्यो होइन, रेस्ट गर्नु पऱ्यो। त्यही नै छ। चाहिँ हल्का बेसी भयो जस्तो भइरहेको छ होइन। अनि अब ठिकै भयो, त्यही दिन बन्न आँट्यो, खाजा खाने बेला त हुन। अब यहाँ आफू नै दिए खाने जस्तो स्थितिमा छ। अब यहाँ दिनुपर्ने स्थिति छ। मम्मीले रसियाले घाँस काट्न जान्छु भन्नुभएको छ। उठेर चिया सिया दिनु पऱ्यो। अब यो के काट्न आएर चाहिँ ग्याँ ग्याँ गरिरहेको छ अघिदेखि सालीहरू। त्यही बल्ल भन्दा है बोलाउनु भएछ मम्मीले, चियाले भन्नुभएछ। अब जान्छु, दिनु पऱ्यो क्या नि होइन। अब हल्का बेसी भयो जस्तो भइरहेको छ, त्यही पनि हेरौँ, मैले ट्राई गरेको छैन, हेरौँ के हुन्छ। अहिले चाहिँ एक्चुअलीमै अलि बिसेकै भएर त भनौँ न, हिँड्न मिलिरहेको छ। अघि त हिँड्नै नमिलेर यसरी उभिँदाखेरि दुखिरहेको थियो, अहिले चाहिँ अलि बिसेको भएको छ। त्यही छ। त्यही भएर यता त्यो के काट्न आएर चाहिँ त्यता नि हेर्न जाऊँ। एउटा के छ भने यो हुडी मेरो होइन नि त, अब ल मैले यहाँ लगाएको कपडा चाहिँ दिएछु दाइको छ नि, दाइले भन्दैछ अस्ति छोडेर गएको छु कि यो चाहिँ हतार हतारमा त्यो बिहामा। अनि हे मेरो हुडी लिएर आइदियो भनेको थियो अस्ति, मैले लिएर गइदिनु भएन। अनि भन्दै थियो भ्लग मेरो युट्युब हुडी लाएर भ्लग गरेर आइरहेको छस् हँ भन्दै कराउँदै थियो। त्यही खुसीको कुरो, हँस लाग्ने कुरो त्यही छ। हेरौँ। र माहौलको कुरा गर्दाखेरि चाहिँ अहिले माहौल अलि गर्माहट भन्दा नि यो चिसो चिसो माहौल बनिसकेको छ। बिहान एकदम मस्त घाम लागिरहेको थियो, त्यसै अहिले चाहिँ यी पुरै कालो धुन्ला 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 जस्तो देखिएको छ। त्यही नै हो। अरू त के छ के भनौँ मैले, अब जाम हिँड्दै जाम, के के छ यता यसो भेटघाट नि हुन्छ। 3-4 दिन म हराएको मान्छे अनि आएको छु। ल जाम। अहिले तोरीको सिनेमेटिक सर्ट के गर्नु खै, अब यसो तोरीबारी देखेँ मैले, खिचिदिइहालेँ, कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोस्। तोरीबारीको सिनेमेटिक।
यहाँको अलि ठुलो खाले बुटो छ, त्यो बुटो ढलाएको रहेछ उमाकान्त भाइको, त्यसलाई घुवा उहाँसँग पुऱ्याइ त्यो। त्यसैले घुवा उहाँसँग पुऱ्याएर आएर चाहिँ यसले डिस्टर्ब हान्नु एकैछिन रमाइलो पनि गरिएन यहाँ होइन, हाँसो रमाइलो त गरिएन कि त्यस गफ गफमा रमाइलो निक्ल्यो। त्यही नै छ सिन। अब यहाँ के छ कान्छो गाउँतिरको सिन हेरौँ है त। घन्टा एक जति बसेर म फर्किसकेको छु अब, किनभने मेरो घर काम हुन्छ नि त हो। के काम छ भन्दाखेरि मेरो पकाउने काम छ, त्यहाँबाट छिटो छिटो आउनु पऱ्यो। त्यही नै छ। अलिक ठिक भएको जस्तो लागिरहेको छ मलाई अहिले चाहिँ होइन, अघिको भन्दा हिँड्न मिलिरहेको छ। त्यही नै छ। अब गएर टक्क पानी सानी तताइदिनु पऱ्यो। भाइ दुहुन आउँदैछ, बिहान मैले धुएको निक्रिएन रे, अब के भयो त्यसलाई अलिक कम्प्लेक्स रूपमा बनाएर अलिक स्वाटसुट्टै निकाल्ने तरिकाले मम्मीले अब भाइले धुन्छ भन्नुभएको छ। यहाँ यो पिठो रहेछ, त्यही लिएर आउँदैछु मैले चाहिँ। त्यही नै छ। अब चट्ट गएर खानासाना बनाउनु पऱ्यो होइन, त्यही नै छ। जाऊँ अब।
पछि खानासाना खाएर भाँडासाँडा माझेर माथि आइसकेको छु। त्यही नै छ। भाँडा हटाएर खानासाना बनाएँ। मम्मीले त खाना बनाएको खोइ त अब सबसे खाएर आउनुहुन्छ नि, मैले खानु त पऱ्यो। हिजो नखाएको त्यस्तो आज बिरामी भइयो। अब भोलि फेरि आज खाइएन भने भोलि फेरि सुत्या सुत्या हुन्छ भने खानासाना खाएँ। त्यही नै छ। अलि ठिक भयो जस्तो भइरहेको छ, दुख्नु दुखिरहेको छ, त्यो पनि अझै ठिक भयो जस्तो भइरहेको छ। त्यही नै छ। आज के नै गरिएन, के के गरियो भने त्यो देखिहाल्नुपर्छ भिडियोमा। यो भिडियो कस्तो लाग्यो त्यो कमेन्ट गर्नु बिर्सनु होला र यदि भिडियो लास्टसम्म चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् होला। भोलि हामी भेटौँ ल। हस् त, बाई बाई।